भन्दा नि कसैले हेरौँ र सुरुमा। Who is that miss beautiful? Miss तिमीलाई फेसबुक आइडी थाहा हुनुपर्छ त्यो केटीको पक्कै पनि। ओ म पनि राम्रो छु। यो हड्डी पनि हेर्छ, कुखुराको हड्डी है। यति मिठो हुन्छ कि त्यो केटीले लुक्स दिइरह भने मलाई त ओहो। नमस्ते जोजोले लासो फाफुला तलता ललप ढोका पनि मासपत ल्यापल्याप welcome back होइन। आज म कहाँ जान चाहिँ म यहाँ गाउँमा भात खुवाइ हुँदै जाँदैछ एउटा बाबुको, हिजो बेलुका निम्तो आएको थियो, खान जान लाग्यो। अहिले चाहिँ म कहाँ जान लागिरहेको छु भनेपछि म बेसरी धनी छु होइन। 500 रुपियाँ छ होइन, 500 रुपियाँ साट्न जान्छु, 500 रुपियाँ साटेर 2000 रुपियाँ ल्याउँछु अनि टिकामा दिनु पऱ्यो। त्यही हो, अब जाने हो पुलाउ सुलाउ मजाले झ्यामझुम हान्ने हो, मासु सासु होइन, रोस सोस के के हुन्छ मजाले खाने हो। ओ के छ?
हेलो। हेलो।
ए हाम्रो गाउँको नमुनाहरू यही नै हुन्, यस्तै हो। म पैसा साट्न जाँदैछु होइन। दिदी यो मेरो 5000 रुपियाँ साटिदिनु त
को हो त्यस्तो ब्लग? यहाँ एउटा चाहिँ डटर आएको छ भेटनरीको, हेर यहाँ
डलर।
भेटनरीको हेर यहाँ यस्तो पो बनाएर हिँड्नु।
यहाँ आज अन्टीको पछाडि खोरमा कुखुरा जाँच गर्न आएर रहेछन्। खोइ देखाउनु त अन्टी फोटो। साह्रै राम्रो राम्री आएर रहेछन्। अन्टीले नबोलाउनु भएको, त्यही पनि म खुसी नै छु। यसो देख्न भए नि बोलाउनु भएको हुन्थ्यो।
नबोलाए पनि देखाउनु भयो।
त्यही त देखाउनु भयो, एकदम चित्त दुखिरह। अब त्यही हो, दिदीले टक्क यहाँ मेरो 5000 साटिदिनु भयो। दिदी पैसा गर्नु अलि गाह्रो साह्रो भयो होला, त्यही हो। अब ट्याक्क खाना जाने हो, मासु भात हान्न। हजुर त्यही उता सिरामाझीको उसमा क्या
कहाँ जाने खाना? कति दिने हो त नि त्यहाँ?
2000। अब पैसा सैसा साटियो यसरी, अब यत्रो पैसाको मुठो छ, त्यही हो। पैसा साटिसक्यो, अब घरमा एकछिन यहाँ भएर भेटेर जानु पऱ्यो। हामी दुईजना अब खाना खानको लागि हिँडिरहौँ यहाँ। अब यो टक्क म त हिरो सधैँ हिरो छु क्यारे, त्यति हिरो बनेर जानु पर्दैन। अब त्यहाँ अब पाहुना साहुना आउला नि, यताउता राम्रो साम्री होला नि, तर म त्यस्तो हेर्दिनँ because I'm good boy. यता हेर त के छ, के खाएको?
कोक भन्दैन ल
पिरो ह? ए
यो पुलाउ खाऊ ल।
यसरी भान्जाको भात चोरेर खाइरहन्।
ल भान्जा होइन भान्जा हो।
के गर्ने अब, एक दुईचोटि त मासु मलाई पनि खुवाइदियो त, झन् मासु हो छोड्न हुन्न होइन। त्यही हो, आइयो जहाँ मासु मुखा हाल्यो ह, मिठै छ कुखुराको मासु हो। यो हड्डी पनि हेर्छ, कुखुराको हड्डी है। के गर्ने अब मासु खाइयो फेरि पनि। यति मिठो हुन्छ कि के कुरा गर्ने। यही हो, अब म खाइसकेँ, पूजा जाँदैछु। मैले थालसाल पनि पुऱ्याएर राखेर आइसक्यो, एकदम रमाइलो हो। अब मासु सासु झ्यामझुममा हानियो खाइयो होइन। यहाँ अहिले बाबुको भात खुवाइको दाइ, यता अर्को दाइ, ल लाग्यो दाइ ल म त्यही हो। के भन्ने अब घर पनि जानु पऱ्यो। खास गरी म मेन पोइन्ट के भन्छु भनेपछि हाम्रो के भयो के भयो भनेपछि खाना त खाइयो होइन, मजाले त भन्न मिलेन क्या यसपालि। त्यो अब यहाँ म दाइसँग आउँदैछु,
पिरो चाहिँ लास्टै
पिरो चाहिँ बेसरी थियो होइन। म अहिले के कुरा भन्न चाहन्छु भनेपछि
भन्नु होइन, म दोकान जान्छु।
के भनेपछि अब यहाँ दोकान जानु पऱ्यो भान्जा।
सुसिना ललिपप
अनि साह्रै नै मनमा लागेको कुरा के हो भनेपछि हामीले कति रुपियाँ दिएको नि, हामीले 2000 रुपियाँ दिएको होइनौँ, 2000 रुपियाँ दिएको दुईजनाले। अनि टिका सिका लगाइयो, आशीर्वाद दियो होइन, 2000 रुपियाँ पनि दियो। अनि ल खाना खाने बस्ने भने यता बस्यो। अब भनौँ न पुलाउ पनि यति यति थियो सुरुमा, पुलाउ थोरै नै दिन्छन् सबैका, पुलाउ थोरै नै पुलाउ नै थियो, पुलाउ अचार अनि के हो चिप्ले भेन्डी थियो होइन, अनि मासु पनि थियो, अनि कोक थियो।
बोडी
अनि त्यही हो, अब गइयो टक्क लाएर अनि बस्यो होइन, भिआइपी पाराले टक्क लाएर बस्यो यताउता। कोही थिएन, हामी दुईजना मात्र थियौँ होइन, दुईजना मात्रै थियो, दुईजना मात्र बसेको। अनि खाइयो। सुरुमा पुरो यति थियो, मासु पनि यति थियो। अब थपेला पनि त 2000 छ दिएको हो क्या अरे होइन, 2000 त्यसो मजाले खाइन्छ नि सोचेँ होइन। आम्मा, अनि पुलाउ खाएर सक्यो, मासुको झोल अझै बाँकी छ, मासु पनि 3-4 पिस अझै बाँकी छ। अनि के गर्ने के गर्ने के गर्ने, जान्न त थप्न भनेर सोचेँ होइन। अनि त्यत्रो मान्छे थियो क्या अरे, लाज लाग्छ जे नि थपिदिउँ, म थप्न जाऊँ भनेर आँट गरेर के मैले उसलाई आँट, अनि यहाँ दाइलाई आँट लगाई लगाई आँट दिइदिई त्यसरी खान गयो। थप्न गएको थाल यसरी दियो कि थप्नको लागि भनेर त्यो दिदीले दाइ खोइल्यो भनेर यसरी दिएँ। अनि दिएपछि म कुरिरहेको छु, ऊ दाइ गइसकेको रहेछ। अनि किन गएछ भने यसो हेरेछु, अनि थाल हेर्छु त त्यो कुडोमा गइदियो थालेँ। थप्नलाई दिइरह गएर त्यो कुडो दाउलामा हालिदिएर अब के गर्ने, अब हाम्रो थालो खाँदैछौँ भन्नु पनि नमिल्ने। अब त्यही हो, 2000 रुपियाँ यत्तिकै अब पुरा पैसा बर्बाद हो गया जस्तै भयो, स्क्याम भयो हामीमाथि। अब यस्तो के भन्ने, म झोला खान गएको बुढी चौटामा, ए चौटा खान गएको बुढी झोला डुबेर मरी जस्तै भयो।
पानी खा पानी।
अब म टन्न भएर आइसक्यो। अब जे जस्तो भने अब सन्तुष्टि नभए पनि हुनै पर्यो। अब घरमा मै भात छ, भात छ मै
छ छ जाली छ।
भात भुटेर खाएर भने अब सन्तुष्टि बनाउनु पर्यो। ह्यान्डसम देखिरहेको छु म, किनकि अहिले मैले त्यहाँ मोबाइल चेन्ज हानिरहेको छु। ओहो गाइस भनिरह नि, यहाँ दुःख लागिरह।
हामी
अब त्यही ठाउँमा जान लागिरह म मामा घरतिर। मामा आउँदै हुनुहुन्छ अरे, मामा लिन जान लागेको हो लमजुङबाट।
लमजुङबाट
अब कसैले सोसेली मामा मामा के अरे त्यो तारा होइन के, ताराबाजी लै लै मामा आए घोडा होइन।
के के आँखा के के आँखा
त्यही हो, मामाले के के ल्याउनु भयो खानेकुराहरू टक्क खाइन्छ चट्ट पारामा। म मोटाउनुको राज मैले मामा घर, मलाई मामा घरबाट मामाले कसैले ल्याइदिनु हो। त्यही हो, हामीले अहिले टिका लगाएर आएको हात हो, मामाले लिन जानु लाग्यो क्या अरे। बाटोको यहाँ पिच बाटो माथि बसिरहन्, यहाँ राम्री राम्री केटीहरू आउँछन् जान्छन्। अब
बेसर नारायणघाट
त्यही हो, भर्खर एउटा राम्रो अनि who is that miss beautiful miss, तिमीलाई फेसबुक आइडी थाहा हुनुपर्छ त्यो केटीको पक्कै पनि। के भन त, उनले भन्दैन किनकि उसँग एड नभएको कोही पनि हुन्न, नचिनेको नदेखेको। यहाँ मासु अघि त्यहाँ त्यस्तो मासु खान नपाएर थकलाई फथ्यो, त्यही भएर रिसाइरहन्।
कुकुर रिसायो, कुकुर रिसायो, कुकुर रिसायो जान नपाएर
यस्तो दुःख लागिरहेको कि होइन, त्यो पुलाउ थप्न पाएर होइन कि त्यहाँ 2-3 चौटा मासु छोडिएको थियो, अझै धेरै थियो होइन।
बढी
तिम्रो भागमा कति थियो?
5-6वटा थियो।
उसको भागमा 5-6वटा, मेरो भागमा पनि 5-6वटा थियो होइन। अब त्यही हो, यस्तो तरकारी थियो, अचार थियो, अब कोक चाहिँ खाइयो होइन, कोक चाहिँ एक गिलास मजाले खाइयो।
अरू अरू तरकारीहरू थियो, अचार
अब
मामी
अब त्यही हो, मासुको चिन्ता, मासु तरकारी खान पाइएन, त्यही नर मात्र पग्लै मात्र के गर्ने। अब यहाँ अब एकछिनपछि घर गएर
हामी उ त्यो लभर हुन्छ मासु लभर।
त्यही अब हल्का हल्का मनमा त लागिरह, तर केही छैन, मनमा त के लाग्ने, पेटमा लागिरह।
ओ बेसर नारायणघाट
मामा आउनु हो कि आउनु भएन? हाम्रो मामा
बल तोड्दै लागेको थिएँ
यहाँ बुलेरोले गाडी रोकिरह। यता पनि राम्रो केटीहरू छन् क्या अरे, अब यता हेर्दा भए हुन्थ्यो, म पनि राम्रो छु। त्यही हो, कसैले टिप्परले हान्ने भन्दै हान्यो अनि
यमराजहरूलाई नि
यमराज आउँछ, यमराज। यहाँ अहिले मासु खान नपाएर सेन्टी भइरहन् होइन, के भन्ने यस्तै हो। अब झोल खाना ए चौटा खाना गएको बुढी झोलमा डुबेर मऱ्यो भन्छ, कस्तो लागिरह तिमीलाई त्यस्तो हुँदा?
नराम्रो।
नराम्रो लागिरह? तिमी त्यति बेला के जस्तै त्यो भाँडा हाल्दै थियो नि ताउलोमा, कस्तो लाग्थ्यो?
म त उ त्योबाट खसे जस्तो भएको थियो भिरबाट।
त्यही अब हुन्छ, अब सधैँ एकै नास हुँदैन। त्यही हो। मामा आउनुहुन्छ क्या अरे, मामाले के के ल्याउनुहुन्छ होला नि,
खै
के के होला?
रामपुर चनौली
होइन आजभोलि के साह्रो राम्रो राम्रो केटी हिँड्यो होइन बाटोमा, पेटमा लागिरह मनमा त लाग्ने कुरै भएन।
जान हेर्दा जाँदा हेर्दा चाहिँ के रे हो दाइ,
त्यही हो
के रे हो, के रे हो
के भने हामी भने यस्तो हिँड्दै पट्टु लाएर मामाले बोलाउनु भएको हो क्या अरे। अब मामाले कोसेली एकदम धेरै ल्याउनु भएको जस्तो लाग्छ मलाई। त्यही भएर दुईजना आएको हामी, यस्तो बलियो हात देखाइँदैन, यस्तो पाखुरा भएको मान्छेहरू बोकेर आइज भन्नुभएको मलाई। अब सामान निकै नै धेरै होला जस्तो छ, म पनि मोटाउँछु जस्तो लागिरह मामाले ल्याएको कोसेली देखेर। अब खोइ के के ल्याउनुहुन्छ अहिले ट्याक्क मामा आएपछि सरप्राइज। अब मामा आउँदै हुनुभएको क्या अरे, मामाले गाडी साडीमा के के ल्याउनु भएको। हामी बाटो क्रस गरेर यहाँ बसिसक्यो, गाडीले रोकेको थियो, गाडी यस्तो छ क्या अरे।
भन्न पाए हुन्थ्यो। रामपुर चनौलीको दाइ
हामी अघिदेखि कति भयो हामी यहाँ कुरेको,
एक घन्टा
एक घन्टा जति भइसक्यो हामी यहाँ कुरा कुरै गरेको। खोइ मामा आउँदै आएनन्, कोसेली के के निकै नै धेरै ल्यायो हुन् क्या जस्तो सोचिरहेको छु। अब त म्याजिक राम्रो केटी क्या त्यो केटीले लुक्स दिइरह भने मलाई त ओहो।
उनीहरूलाई टिप्परहरू आउँदैछ नि,
त्यही हो। सो यमराजहरू आउँदैछन् होइन, यता हाम्रो सब यमराज हो, एउटा यमराज पास आउट।
बस्न पनि डर लाग्छ।
त्यति स्पिड छैन रहेछ, नत्र त्यति बेसरी स्पिड आएको है हावाले धकल्थ्यो मलाई।
उडाइ
त्यही हो होइन, हो कि होइन भन त, तिमीलाई त धकल्दैन you're so.
हो, मलाई त कहाँ धकाल्नु, उल्टै मलाई धकाल्छ।
त्यही त, कति राम्रो राम्रो केटी जाने होइन नि आज त बाटोमा पनि। हाम्रो मामाले कोसेली सोसेली के के ल्याउनु भयो हेरौँ है, ठिकै छ। मामा भन्दा नि कोसेली हेरौँ होला सुरुमा।
ए आफ्नो गाडीमा पो आउनु रहेछ मेमाको म्याप
त्यही हो, अहिले मामा आइसक्नुभयो, मामाले कोसेली सोसेली ल्याउनु भयो, हेर त देखाउ त मिस। ए यहाँ मेरो हातमा छ एउटा ठुलो झोला।
खुसी खुसी
म ल्याइदिन्छु।
त्यही हो, अब बाटो क्रस गर्न लाग्यौँ हामी।
एक घन्टापछि
बडा मुस्किलले
अँ निकै कष्ट भयो जस्तो लाग्यो मामा।
एक घन्टा
मामा यहाँ हामीले ऊ खाएको नि त, भोज खाएको नि त अघि।
पानी परेको थियो नि त
के अहिले
अँ अघि यहाँ मामाले एकदम धेरै कोसेली ल्याउनु भयो, म यहाँ भिर्न नसकेर यहाँ।
अघि नै पानी।
पेन्सन हाल्दै छैन।
अँ कहिले हाल्नुहुन्छ मामा?
अब भोलि हाल्छ एक तारिक।
ल हाम्रो मामाले पेन्सन आएपछि मामाले मलाई के किनिदिने रे?
आलु पराठा
आलु परोठा किनिदिनु, बाइक साइक किनिदिनु हुन्न?
बाइक।
त्यो खेलाउनुवाला होइन क्या, गुड्नेवाला, गुड्नेवाला बाइक किनिदिनुहुन्छ मामाले।
ए
त्यही हो, अब
हुन्छ।
म बाइकमा चढेर भ्लग बनाउँछु होइन मा? मामाले ल्याएको कोसेली बोकेर घर आइसक्यो। अब यहाँ हावाहरूले रुखसुख भाँच्दै थियो क्यारे अस्तिको, यत्रो कोसेली छ। म यहाँ बलियो भएर यस्तो हलुङ्गरी उचालेको, तर एकदम धेरै भारी छ। अँ
हजुर।
ल ए हो, अब भारी सारी राख्छु। मामाले के कोसेली ल्याउनु भएको त्यो खान्छु। यति भन्दै ल बाई। ल